आफ्नै घर बनाउनका लागि आज सङ्घर्ष गर्दैछौँ, आज हामी लड्दैछौँ भने आफ्नै घर बिगार्नका लागि व्यक्तिगत रिसलाई लिएर, व्यक्तिगत कुरालाई लिएर चाहिँ कहिले पनि सङ्गठनलाई आँच आउने कामहरू चाहिँ कोही कसैबाट नहोस् भन्न चाहन्छु। धन्यवाद आजको यस कार्यक्रम सञ्चालक पनि र हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको सचिव जीवन सरलाई। खासै अब आज हाम्रो अन्तर्क्रिया कार्यक्रममा हामीले अन्तर्क्रियाकै लागि तयारीमा चाहिँ आएको थियौँ र पनि एउटा जानकारी मकवानपुर जिल्लाबाट र हाम्रो प्रदेश नम्बर 3बाट चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि चाहिँ के कस्तो तयारीहरू हुँदैछ त भन्ने विषयमा कुरा राख्नका लागि मलाई उहाँले समय दिनुभएको छ। र विशेष गरी त सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका र आजको यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनका संयोजकज्यू, पाँचौँ राष्ट्रिय महाधिवेशनका सचिवज्यू अनि प्रचार प्रसार सचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई क्रान्तिकारी अभिवादन। जय मङ्गल, जय मूलवासी। विशेष गरी हामी आज बसेको यो अन्तर्क्रिया कार्यक्रममा धेरैजनाले आफ्नो आफ्नो प्रतिक्रियाहरू, आफ्नो कुराहरू राखिसक्नु भएको छ अग्रजहरूबाट। समयको पनि अभावको कारणले आज हामीले धेरै गर्दै आउँदाखेरि, लड्दै आउँदाखेरि अलिकति युवाहरूमा चाहिँ जिम्मेवारीहरू धेरै भएको महसुस गरेका छौँ। किनभने हरेक ठाउँमा जुनसुकै अवस्थामा पनि युवाहरूलाई नै खट्नको लागि आदेश आउने र हामीले नै गरिराख्नु पर्दाखेरि हामीलाई अलिकति के भन्दाखेरि होल टाइमर हामी खटिराखेको छौँ अहिलेसम्म र अलिकति आर्थिकको अभाव पनि भएको महसुस भएका छौँ र धेरै ठाउँमा प्रशिक्षणहरूको निमित्त, कार्यक्रमहरूको निमित्त गइराख्दाखेरि अलिकति प्रश्नहरू उठेको छ हामीमाथि पनि र त्यो प्रश्नहरूलाई हामीले बुझाउँदै लाँदाखेरि र अहिलेसम्म हामीले थमथमाउँदै राखिराखेका छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशन सकिसके पछाडि त्यस पछाडि चाहिँ के के हुन्छ भनेर चाहिँ हामीले थमथमाएर राखिराखेका छौँ। र अलिकति जानकारीकै हिसाबमा जानु पर्दाखेरि अहिले चाहिँ हाम्रो सबैभन्दा पहिलो प्रदेश नम्बर 3 को 13वटा जिल्ला मध्येमा पहिलो चाहिँ मकवानपुर जिल्लाबाट हामीले सुरु गरिराखेका छौँ र अधिवेशनहरूको लागि चाहिँ हामीले सङ्घीय बागमती प्रदेशको सङ्घीय सभामा नै हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यति हामीलाई त्यहाँबाट हामीलाई जानकारी अहिलेसम्म आएको छैन र अधिवेशन चाहिँ कहाँ कहाँ कहिले हुँदैछ, कुन कुन जिल्लामा हुँदैछ भन्ने चाहिँ हामीलाई जानकारी आएको छैन। तर हाम्रो युवा टिमबाट हामीले खटेर, हाम्रो टिमले खटेर आजसम्म गरेको चाहिँ प्रत्येक जिल्ला, प्रत्येक वडा, प्रत्येक नगरमा 13वटा भित्र परेर पनि र त्योभन्दा बाहिर पनि हामी धेरै ठाउँमा हाम्रो युवाको टिमहरू खटिराख्नु भएको छ। र विशेष गरी सातवटै प्रदेशमध्ये एउटा देशकै मुटुमा पर्ने प्रदेश नम्बर 3 बागमती प्रदेशमा चाहिँ हामी अहिले केन्द्रबिन्दुमा छौँ। हामी एकदमै सक्रिय भएर हाम्रो युवा टिम पाँचौँ महाधिवेशनलाई सफल पार्नका लागि हाम्रो अब होल टाइमर चाहिँ अब घर दैलोको निमित्त, आर्थिक कलेक्सनको निमित्त को को खट्ने, अब को को नखट्ने भन्ने विषयमा चाहिँ हाम्रो युवा सभाको मिटिङ बस्न बाँकी नै भएको कारणले आज चाहिँ मैले अब ठ्याक्कै अब यतिजना नै लाग्नुहुन्छ, यो फलाना फलाना नै लाग्नुहुन्छ चाहिँ भन्न सक्दिनँ। तर बागमती प्रदेश जुन हामी नेपालको देशकै एउटा केन्द्रबिन्दु मुटुमा रहेर आज विभिन्न 77वटै जिल्लाबाट बसोबास गर्दै आएको यो ठाउँमा आज हामी निडर भएर हाम्रो युवा टिमहरूले आजसम्म गरेको कामलाई सबैजनाले यति धेरै साथ सपोर्ट दिनुभएको छ भने त्यही साथ सपोर्टको आधारमा त्यही विश्वासलाई नै हामी अँगालेर यो पाँचौँ राष्ट्रिय अधिवेशन महाधिवेशनलाई पनि हामी भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त हाम्रो टिम सधैँभरि 100मा 100% खट्ने नै छौँ भन्न चाहन्छु सम्पूर्णलाई। र यसै गरी होल टाइमरको लागि पनि हामी धेरैजना युवाहरू जस्तै अब प्रदेशभित्र भएको र काठमाडौँ भ्यालीभित्र बसोबास गर्नुभएको युवाहरूलाई पनि केही आर्थिक चाहिँ उहाँहरूलाई नै बस्न खानाको व्यवस्था र केही आर्थिकको चाहिँ व्यवस्था गरिदिएर उहाँहरूलाई हामी होल टाइमर खटाउन चाहिँ सक्छौँ हाम्रो टिमबाट। हामी मेन मान्छे नै हिँड्न नसके पनि हामीले युवाहरूलाई चाहिँ परिचालन चाहिँ गर्न सक्ने एउटा माहौल होइन, एउटा हाम्रो कमिटी चाहिँ बनेको छ। अब हाम्रो मिटिङ भइसके पछाडि पक्कै पनि पब्लिकमा सार्वजनिक हुने नै छ, कतिजना पब्लिकमा हिँड्ने हुनुहुन्छ। र जुन एउटा पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि आज हामीले गरेको काम र आज हामी लड्दै आएको छौँ र विशेष गरी थोरै एउटा सामाजिक सञ्जालको कुरा चाहिँ के भन्न चाहन्छु भने जति पनि हामी भनेको एउटा जस्तै जिल्ला अध्यक्ष, एउटा वडा अध्यक्ष, नगर अध्यक्ष चाहिँ एमएनओ डिजिजीबाट भएकोहरूलाई चाहिँ अलिकति मान्यता हाम्रै मान्छेहरूबाट चाहिँ नभएको महसुस गरेको छु। तर सबैलाई हामीले चाहिँ के मान्नुपर्छ त भन्दाखेरि अरू पार्टीको जस्तै नगरको अध्यक्ष छ भने हाम्रो प्रदेशको अध्यक्षलाई चाहिँ होइन उनीहरूभन्दा पनि अलिकति तलको जस्तो गर्ने व्यवहारहरू चाहिँ हाम्रो सोच्ने एउटा सोचले गर्दाखेरि पनि आज हामी तल परिराखेको छौँ। त्यही भएको कारणले सामाजिक सञ्जालहरूमा चाहिँ हामी एउटा जिल्लाको अध्यक्ष भइकन, एउटा नगरको अध्यक्ष भइकन, एउटा जेसुकै भए पनि सामाजिक सञ्जालमा चाहिँ कुन कुरा चाहिँ पोस्ट गर्दाखेरि आफूलाई राम्रो हुन्छ र आफ्नो लागि भन्दा पनि मैले मेरो लागि भन्दा पनि 80% मूलवासी मङ्गोलहरूको लागि र यो सिङ्गो सङ्गठनको लागि सोच्नुपर्ने हुन्छ। हामी सङ्गठनमा आबद्ध भइसके पछाडि फेसबुक हो, जे पनि पोस्ट गर्न पाइन्छ, आफ्नो स्वतन्त्रको कुरा हो भन्नु होला, त्योभन्दा पनि हामी एउटा सङ्घ संस्था सङ्गठन एउटा पार्टीमा आबद्ध भइसके पछाडि आफ्नो कारणले कतै मेरो कारणले कहीँ कसैलाई असर परेको छ कि, मेरो सङ्गठनलाई असर परेको छ कि भन्ने कुरा हेका नराखिकन चाहिँ हाम्रा साथीहरूले विभिन्न कुराहरू पोस्ट गरिराख्नु भएको देखेको छु र कतिपय ठाउँमा मेरै विरुद्धमा पनि पोस्टहरू आइराखेको मैले देखेको छु। मलाई त्यो पोस्टहरूले मलाई यो फलानुले यो भन्यो त्यो भन्यो भन्ने कुरामा मलाई कहिले पनि चित्त दुख्दैन, किनभने हामीलाई एउटा मैले महसुस गरेको चाहिँ एउटा नराम्रो कुराबाट नै राम्रो कुरा सिकिने रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु आजसम्म। त्यही भएको कारणले हाम्रो युवा टिममा आबद्ध हुनुभएको सम्पूर्ण युवा टिम लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो यही जानकारी, हामीले आफ्नै घर बनाउनका लागि आज सङ्घर्ष गर्दैछौँ, आज हामी लड्दैछौँ भने आफ्नै घर बिगार्नका लागि व्यक्तिगत रिसलाई लिएर, व्यक्तिगत कुरालाई लिएर चाहिँ कहिले पनि सङ्गठनलाई आँच आउने कामहरू चाहिँ कोही कसैबाट नहोस् भन्न चाहन्छु। विशेष गरी त अब लगभग कुराहरू त सबै नै भइसकेको छ। अब सबै कुरा आज भएको कुरा नै पाँचौँ महाधिवेशनको कुरा नै भएको छ होइन। अब मेरो यही अब अनुरोध तपाईँहरू सम्पूर्णमा, जस्तै तपाईँ हामी सबैजना अघि हाम्रो दोलखा जिल्ला अध्यक्षज्यूले भन्नुभयो जस्तै एउटा अङ्गुरको झुप्पा बनेर चाहिँ एउटा हाम्रो जल जमिन जङ्गललाई सुरक्षा रक्षा गर्नका लागि हामी जुटौँ। कोही कसैले पनि फुटेर, जस्तै अब मेरो विचार तपाईँहरूलाई मन नपर्ला, कसैको विचार मन नपर्ला, तर हामी व्यक्तिको पछि होइन, हामी एउटा सिङ्गो सङ्गठन एउटा सिद्धान्तको पछि लागेर हाम्रो हक हित र हाम्रो अस्तित्वको लागि सबैजना लडौँ। र विशेष गरी यही आउँदै गरेको हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पारौँ भन्न चाहन्छु। केही मेरो अब धेरै जसो त सबै कुराहरू आइसकेको छ, अब समयको पनि अभाव र धेरै ठाउँमा पनि धेरैजना पनि एकदम टाढा टाढाबाट पनि आउनुभएको मैले देखेको छु। मेरो केही भनाइहरू यति नै यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि जय मङ्गोल, जय मूलवासी।